कसरी खाँदैछ काव्यांश? खै यता फर्क्यो त बाबा।
ल भयो।
त्यो गर्नु हात त।
दुइटैमा।
हेलो हाई नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई कविता युट्युब च्यानलमा। म कविता आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ भदौ 7 गते कुशेऔंसी र बुवाको मुख हेर्ने दिन र तपाईँहरू सम्पूर्णलाई कुशेऔंसीको शुभकामना। र म चाहिँ आज बिहान बिहानै भिडियो सुरु गर्दैछु, 7:30 बजेको छ। र मैले चाहिँ सबै काम बिहान गरिसकेँ, झाडु पोछा पूजापाठ सबै गरेर भ्याइसकेको छु। अब चाहिँ नास्ता बनाउन मात्र बाँकी छ। र बाबुहरू पनि सबै उठिसके। सानो बाबु चाहिँ म पोछा लगाउँदै थिएँ त्यति बेला नै उठिसकेको थियो र ठुलो बाबु सबै उठेर रुममा बन्द छन् अहिले चाहिँ। भाइ हेर्दैछ किनकि बाहिर निस्क्यो भने बाबु चाहिँ केही गर्न दिँदैन, खालि दौडिन्छ यताउता। त्यही भएर बाबुलाई भाइ हेर्दैछ र मम्मी पनि हुनुहुन्न आज। र 2 दिन चाहिँ हामी देउरानी जेठानीको तिज प्रोग्राम थियो, दर यताउता यताउता गर्ने। र हिजो चाहिँ मम्मी पनि जानुभएको छ, मम्मीको पनि तिज लागेको छ त्यहाँ चाहिँ। हिजो चाहिँ मम्मी चाहिँ ठुलो मम्मी अस्ति हामी फर्स्ट दिन जहाँ गएको थियौँ ठुलो मम्मीले बोलाउनु भएको थियो हामीलाई, उहाँले नै मम्मीलाई बोलाउनु भएको छ, मम्मी वहीँ जानुभएको छ, मम्मीको सम्धिनी। र मम्मी चाहिँ सम्धिनीको घरमा जानुभएको छ र अहिलेसम्म आउनु भएको छैन। अहिले चाहिँ आउनुहुन्छ होला, मम्मी चाहिँ एकछिनमा पुग्नुहुन्छ। र मैले चाहिँ अरू काम चाहिँ गरिसकेँ, अब नास्ता बनाउनु छ र फटाफट नास्ता बनाउँछु। आजको मौसम चाहिँ बादल लागेको छ पुरै। र यहाँ चाहिँ छ तोरियाको झाल, जो चाहिँ हामीले एउटा तरकारी चाहिँ बनाएर खाइसक्यौँ र फेरि पनि यसमा चाहिँ फल्दैछ तोरिया चाहिँ। र घाम पनि लागेको छैन, पुरै बादलले चाहिँ घाम छेकेको छ। र हाम्रो धान पनि ठुलो ठुलो भइसक्यो अब चाहिँ। र यहाँ काव्यांश हेर, यहाँ माथि छतमा कहाँ सब टी सर्ट नलगाएर बसेका छन् यस्ता नङ्गा पुङ्गा भएर। त्यस्तो नगर, बिग्रिने हो, बिग्रिने हो यहाँ। ल उता त्यहाँ नजाऊ बाबा, कति चकचके छोराछोरी छन् मेरा, हेर्नुहोस् यत्रो ड्राममा बसेको छ। छोरी उता छ नि लालपुरमा। त्यस्तो नगर बाबा। छोरी कहाँ छ भन्छ मेरो छोरो, छोरी उहाँ लालपुर छ त। यहाँ चाहिँ एउटा कुकुर हाम्रो, ए डगी अर्को आजभोलि नयाँ कुकुर हाम्रो घरमा छ। यता क्रियांश पनि छन् यहाँ माथि छतमा लोटिने हो। समात समात ल हिट, ल अब माथि तल जाउँ। ल अब चाहिँ फटाफट तल जान्छ। अब भाइ हेर यिनीहरूलाई, म चाहिँ नास्ता के नास्ता बनाउँ दिक्क लागेको छ यिनीहरूले। र मौसम चाहिँ घाम लागेको छैन, बादल छ, मौसम चाहिँ ठिक छ, जे होस् गर्मी छैन, चिसो छ। र लालपुरबाट बाबुहरू पनि आइसके।
चिडी झन् एउटा
आज लगाऊ दुईचोटि।
राम्रै लगान त।
ल फुल लगाइदियो अङ्कललाई, ल अङ्कललाई फुल लगाइदियो,
राम्रै गर्नु छोडेर।
फुल लगाइदियो
ल अङ्कललाई लगाइदियो।
यो साइडमा,
अङ्कला कानमा फुल लगाइदियो।
यता साइड यता लगाउनु हो, यता सिक्नु पर्यो नि।
यो साइडमा।
ल खुट्टामा जिउ गर, ल खुट्टामा जिउ गर्नु हात त।
खुट्टीमा जिउ
दुइटैमा।
दुईटा खुट्टीमा।
के ठुलो ठुलो भयो।
ल ल अब जेनिसा, ल अब जेनिसा, ल अब जेनिसा पनि टिक्की लगाऊ बाबालाई।
जेनिसा पो लगाइदियो।
ल लिएको लगाऊ बाबा, लगायो हो। ल लगाउन, अझै पनि लगाइदेऊ न।
लगाउनु।
ल लगाऊ, फटाफट लगाऊ बाबालाई। अब क्रियांश पनि लगाउने फेरि। ल फुल हालो बाबालाई, फुल हालिदियो।
सानो होला सानो।
ल ल जिउ गर, ल जिउ गर, जिउ गर।
लगाऊ। क्रियान्छ यो लगा।
हिरो, मेरो हिरो आयो।
निको छ क्यारा दिनुभयो, निको छ कलर।
ल ल टिक्की लगाइदेऊ अब।
ल क्रियांश टिक्की लगाउने हो अङ्कललाई।
टिक्की लगाऊ अब।
र म चाहिँ सिधै 11 बजे भिडियो कन्टिन्यू गर्दैछु। र मैले चाहिँ बिहान नास्ता सास्ता केही पनि बनाएन र फटाफट खाना बनाएर र मम्मी पनि बाबु लालपुरबाटै आउनुभएको थियो बाबुसँगै, र हामीले चाहिँ टिकासिका लगाएर अहिले चाहिँ म रेडी भइसकेको छु। आज चाहिँ म जाँदैछु माइती बेलौरी, आफ्नो माइती, त्यही भएर तयार भइसकेको छु। र अब चाहिँ लालपुर जान्छु, त्यहाँदेखि चाहिँ बसमा जान्छु। तर यहाँदेखि चाहिँ लालपुर केमा जाने हो थाहा छैन। अटोवालालाई फोन गरेँ, 1-1.5 घन्टा लाग्छ भन्दै थियो। र हेरौँ के हुन्छ, नत्र चाहिँ देउरानीलाई बोलाउनु पर्ला, स्कुटीमा जानु पर्ला, के हुन्छ थाहा छैन। र फटाफट हामी चाहिँ रेडी भइसक्यो, बाबुहरू पनि रेडी भइसके, यता छन् बाबुहरू। क्रियान्सु रेडी भएर भाइ पनि रेडी भइसक्यो। र काव्यान चाहिँ बिहानैबाट रेडी हुनलाई के भन्नु कस्तो गर्दै थियो मामा घर जानलाई, र काव्यान्स पनि रेडी भइसकेको छ। हामी चाहिँ सबै रेडी भइसक्यौँ र अब चाहिँ हामी जान्छौँ फटाफट। आज चाहिँ मम्मी र बुवा एक्लै घरमा छन्, अब उता अब लालु बाबुहरू चाहिँ उतै बस्छन्। फेरि आज हामी पनि सबै जाँदैछौँ र घरमा चाहिँ मम्मी र बुवा मात्र हुन्छन्, आज दुईजना मात्र सुनसान त्यस्तै छ। र अब चाहिँ फटाफट जाउँ हामी पनि। पानी पर्ने जस्तो मौसम छ, बादल लागेको छ बाहिर चाहिँ, कति बेला के हुन्छ थाहा छैन। क्रियान्सले यहाँ सामान सबै फ्यालिसक्यो, शिशिर अब मेरो हातदेखि पिटाइ खाने हो। मस्त छ उहाँ, यस्तो ऐना हेर्नमा छ, के गर्नमा छ। यहाँ क्रियान्स फेरि सामान फालेको फालेको छ, त्यहीँ राख।
के हो दाजु यो?
र अब चाहिँ हामी जान्छौँ, केमा जान्छौँ त्यो पनि केही थाहा छैन। ल हिँड अब, हिँड हिँड जल्दी।
दिमाग खराब हुन मेरो आज के।
र अहिले चाहिँ म चाहिँ लालपुर पुगिसकेँ। अघि चाहिँ बाबु आउनुभएको थियो लिन स्कुटीमा, र हामी चाहिँ स्कुटीमा आयौँ सबै। र अहिलेसम्म गाडी चाहिँ आएको छैन, 12 बजिसक्यो, सायद 1 बजे आउँछ गाडी। बस बेलौरी जाने, डाइरेक्ट बेलौरी जाने बसमा जान्छौँ हामी। र बेलौरी जाने बस पनि 1 घन्टा रोकन्छ र उता त। र सिधै अब चाहिँ 3 बजी पुगिन्छ कि 4 बजी पुगिन्छ घर चाहिँ, कति बजी पुग्छौँ हेरौँ। र हामी चाहिँ बसिरहेको छौँ पसलमा, काव्यान्सहरू चाहिँ अगाडि छन् अङ्कलसँग। हजुर आज भाइ बनाएको छ यहाँ, साउजी बनाएको छ भाइ, साउजी। शिशिर क्रियान्स उता अङ्कलसँग चाहिँ बस्या। गाडी कुर्दा कुर्दै 1 बजिसक्यो। अब चाहिँ हामी बस चाहिँ आउँदैन कि खै, अहिलेसम्म आएको छैन। अब चाहिँ हामी जान्छौँ हाइसमा। ल जेनिसा बाई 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 जेनिसा, बच है। जेनिसा पनि जान्छु भन्दै थियो, तर अब टाढा छ, फेरि जेनिसा रुयो भने कसरी पुगाउने होइन। ल जाऊँ, ल ल ल दियो उता बाबालाई हाइसमा जान भन्नलाई।
कहाँमा जाने हो?
ल जाउँ, जाने
जाने बाबा, जाने भने ल यो राख्ने बाबा, यो राख्ने, यहीँ राख्ने।
जाने, ल यो पनि लैजाने हो। कन्चियाको हुनु ल, गाडी अहिलेसम्म त आएन। वलापट्टि वलापट्टि
हाल्यो अगाडि उसले।
ल उसले हालिसक्यो
उसलाई जल्दी जाने मन लाग्यो। हजुर यहीँ बस्छ है।
भाइले, उहाँ गाडीभित्र हालिसक्यो सामान। अब जाउँ फटाफट भाइ। ल जेनिसा बाई, जेनिसा खै, जेनिसा बाई गर्छ। हजुरले क्याब समाउने होइन,
यसलाई यहाँ राख्ने हो।
ला फटाफट। र म चाहिँ अहिले घर पुगिसकेँ बेलौरी। र आज चाहिँ म बसमा आउला भनेर 1 घन्टासम्म लालपुरमा कुरेँ र त्योपछि बसै आएन। अनि त्यहाँदेखि हाइसमा आयो, अनि हाइसबाट कल्लपुरबाट फेरि चेन्ज गरेर अटोमा भर्खर पुगेँ। र अब चाहिँ ड्याडीलाई टिका सिका लगाउँछु, त्यो पछि खाना खान्छु। भोक पनि लागिसक्यो। मैले चाहिँ खानासाना खाएको छैन घरबाट, र भाइले घरमा खाना खाएन र लालपुरमा चाउमिन खाएर आएको थियो, तर भाइलाई भोक लागिसक्यो। यहाँ क्रियान चाहिँ मस्त छ खेल्नमा। काव्यांशले कपडा चेन्ज गरिसक्यो खेल्नलाई। यहाँ काव्यांश क्रियान्स पनि मस्त छ, कपडा चेन्ज गरिसक्यो भाइले पनि। यहाँ बजे बसेको छन्। र पहिला टिका लगाउनु ड्याडी, टिका लगाएर अनि म पनि खाना खान्छु। मम्मीले खानासाना बनाएर राखेका छन्। अब चाहिँ फटाफट टिका लगाऊ। र अहिले चाहिँ 4 बजिसक्यो र हामीले चाहिँ खानासाना खाएर म चाहिँ एकछिन बसेको थिएँ र सबै आफ्नो आफ्नोमा काममा गइसक्यो, कोही पनि छैनन् यहाँ। क्रियांश, काव्यांश, म मात्र छु। मम्मीको भैँसी छन् र बजे चाहिँ भित्र आराम गर्दै हुनुहुन्छ र आन्टी चाहिँ हुनुहुन्न, आन्टी चाहिँ पसल जानुभएको छ र ड्याडी पनि कता जानुभयो। र भाइहरूको चाहिँ के भनौँ, भाइहरू चाहिँ घरैमा छैनन्, कहाँ गए कहाँ गए। क्रियांश र म मात्र छौँ। क्रियांश चाहिँ खेल्दैछ मामा घर, कति बेला यता जान्छ कति बेला उता जान्छ। र घरमा चाहिँ बहिनीहरू कोही छैनन्। अब दुईवटा बहिनी हुन्, दुईवटा बहिनी, एउटा बहिनी चाहिँ विदेश छ बाहिर र एउटी चाहिँ घरमा छैन, काठमाडौँ छ। त्यही भएर राम्रो लाग्दै छैन, सुनसान लाग्दैछ। त्यही भएर चाहिँ मलाई राम्रो लाग्दैन, बहिनीहरू कोही पनि छैनन्। र मम्मीले चाहिँ अस्तिदेखि आइज भनेर बोलाउनु भएको थियो। आज चाहिँ ठ्याक्कै बुवाको मुख हेर्ने दिन, त्यही भएर चाहिँ म आज माइत आएको छु। र सबै चाहिँ खुसी छन्। क्रियांश फेरि आफ्नो आफ्नो काममा बिजी हुन्छन्, खुसी त अब सबै अब बाबुहरूलाई हेऱ्यो भने त टाइम अरू काम कसले गर्ने, अरू काम पनि गर्नै पर्यो। त्यही भएर सब आफ्नो आफ्नो काममा छन्। र क्रियांशको फेरि यस्तै हो काम, के गरौँ के गरौँ, बिगाडै मात्र गर्ने। ल हिँड, दादा कहाँ जानुभयो? दादा हजुरको दादा खै खै होइन होइन दादा खै, ऊ भैँसी कहाँ छ बाबु? आमाको भैँसी खै? ल हिँड भैँसी हेर्ने। र यहाँ चाहिँ बज्यैले लिएर आउनुभयो तरकारी बारीबाट। र अब चाहिँ हुँदैछ कि तरकारी लैजाने, बज्यैले चाहिँ लिएर आउनुभयो तरकारी बारीबाट।
यसलाई नेगो नितिन लै नै कन्या हँ
अब चाहिँ साँझको खानाको तयारी हुँदैछ, तरकारी काटिँदैछ। र यहाँ चाहिँ बज्यैले लिएर आउनुभएछ यो बारीमै, आफ्नै बारीमा फलेको घिरौला, तोरिया, अरू के छ, बोडी, भिन्डी, यति धेरै तरकारी छ यहाँ। क्रियांश चाहिँ बज्यैसँग खेल्नमा छ। तरकारी काट्न दिने होइन क्रियांशले। क्रियांश मस्त छ क्रियांश। र अब म पनि बज्यैको हेल्प गर्छु तरकारी काट्नमा। फटाफट तरकारी काटौँ, मम्मी एक्लै छन् र त्यही भएर बहिनी पनि छैन, नत्र त खाना पकाउने बहिनी भइहाल्थ्यो, तर छैन घरमा, त्यही भएर बज्यै र म तरकारी काटेर राखिदिन्छु अनि मम्मी चाहिँ खाना पकाउँछन् पछि। होइन बाबु, एक त क्रियांश पनि यति चकचक गर्दैछ, बस्दै छैन एक ठाउँमा, दगुडेको दगुडी दगुडेको दगुडी छ। काव्यांशको त ड्युटी अलग छ, के गर्नमा छ खै के गर्नमा छ थाहा छैन। र क्रियांश चाहिँ दगुरेको दगुरै छ। एकातिर क्रियांशलाई हेर्नु परेको छ, आफै खालि बबाल मात्र दिक्क लाग्छ त मलाई। र अब चाहिँ म पनि तरकारी काट्छु। काव्यांश त यहाँ चाट्नमा छ, के खाँदैछ काव्यांश यहाँ? मम्मीले सेमै बनाउनु भएको थियो दुधमा, र कसरी खाँदैछ काव्यांश? खै यता फर्क्यो त बाबा, यसरी किन खाँदैछौ? अरू पनि त खालान्, मामुलाई पनि हालिदेऊ, तातै छ। यो काव्यांशले के गरेको होला यस्तो? काव्यांशले आफ्नो कपडा सबै भिजाएर यी मामाको लुगा लगाएछ काव्यांशले आज।
यहीमा हाल्ने हात काटिने एक थालीमा हाल्नु तेरो मम्मीलाई मात्र हाल।
यहाँ मम्मी चाहिँ रोटी बनाउँदै हुनुहुन्छ ग्यासमा।
धेरै नहाल, धेरै धेरै थाल्नु भयो।
यहाँ चाहिँ बाबुले पस्किसक्यो यो मेरो लागि खाना, ए सेमै हालिसक्यो बाबुले, मेरै थालबाट खाने हो। र यहाँ खाना चाहिँ पस्किसकेको छ बाबुले चाहिँ। र अब चाहिँ म खाना खान्छु। र आजको बुवाको मुख हेर्ने दिन चाहिँ मेरो यस्तै भयो, ठिकै भयो। मैले चाहिँ घर पनि मनाएँ, त्योपछि घर पनि बुवालाई टिका लगाएँ, त्योपछि यता माइत पनि आएर ड्याडीलाई टिका लगाएँ।